माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
नसके हान्छु म त।
होइन बा, त्यस्तो कुरो नगर्नु न। रगत धेरै गएको थियो, त्यो भएर रिँगाट लाग्यो होला बा मलाई त।
होला होला होला। अब यसलाई साधुराम भन्ने त चिनेकै रहन्छ यसले। अब यसलाई
तपाईँ दिउँसै खुकुरी बोकेर कता हिँड्यो भने के?
यसलाई त्यसले नमारी छोड्दिनँ।
के भयो के भयो भने यसरी रिस गरेर हुँदैन के? मुखिया मान्छेहरूसँग यसरी तातो रिस गरेर हुँदैन।
मलाई चाहिँ नि कसरी लाठोले हानु नि।
हो त्यो त हानु त हान्यो।
साधुराम दाईको कस्तो तातो रिस रहेछ। न त आफ्नो छोरालाई हिर्काइसकेपछि रिस त कसलाई उठ्दैन र, रिस त जसलाई नै उठ्छ, भए पनि रोक्नै नसक्ने कति डेन्जरसँग रिस आयो।
अलिक विचार गरेर अगाडि बढ्नुपर्छ, तर छोड्ने चाहिँ छोड्ने होइन।
ल ठिक छ, छोड्न त छोड्न हुँदैन।
धेरैचोटि मलाई यस्तो गरिसक्यो बा।
अहिले ल अहिले म गाउँतिर जानु लाग्यो, अहिले घर जानु पर्दैन, भरे भोलि यसो मिलाएर आउनु, म पठाइदिउँ ल। अहिले म गाउँतिर जानु लाग्यो।
ए हस् मुखिया बा, हस् ल, म भरे भोलि यसो मिलाएर आउँछु।
ल ल।
यो मुखिया बाको छोरो चाहिँ किन यस्तो भएको? बाउ चाहिँ यस्तो दैव छ, सुनसान पनि लिएर जा भन्छन्।
औषधि बक्सा लिएर आउँछ। पिस भइसक्यो अहिले त, धेरै छैन, अब ड्रेसिङ गरिदिन्छु है। दाइलाई त मैले कस्तो नराम्रो सोचिरहेको थिएँ, राम्रै मान्छे रहेछ त, गाउँको लागि यति राम्रो काम गर्नु भएको रहेछ है।
हो नि, कति मजाको हुनुहुन्छ, गाउँको लागि त ज्यानै दिनुहुन्छ नि दाइले।
त्यही भने।
त्यो आइपिएच के सुन्दिन हो?
हजुर मुखिया बा।
ऊ त्यो कन्तुरमा त्यो सुन छ गरे, त्यो आइटीको सुन पठाउनु पर्यो लिएर त। आइटीको सुन पठाउनु पर्यो लिएर त। यही हो त बाबु?
हजुर मुखिया बा, त्यही हो।
आयो नि है।
हस् हस् हस्।
यही सुन मात्रै लिन आयो।
त्यही त हो नि मुखिया, अब के काम छ र अब? त्यो मुखिया बाको छोराले मात्रै दिनु हैरान थियो मलाई।
आइटीले चाहिँ नि पैसा तिर्ने विचार गरेको थिएन, अब अहिले छोराहरू आएर चाहिँ नि उठाएर लिएर गएछन्, ठिकै भयो।
जानुभयो त मै गयो भने घर देखाउन त।
भइगयो नि। ल अब म त्यसलाई अब च्यास्या खानु पऱ्यो, अब च्यास्या बसाल्न त। अब आए काम गर्ने चाहिँ यसो खाजा त खुवाउनु पऱ्यो नि त।
हस् हस्, त्यो उतातिर लगाएर फ्यालिदेऊ त्यो ल।
ए हस् हस्, म किन
त्यो उतिर मलखाल्टातिर हालिदेऊ, हामी चिया पकाइदिउँ।
त्यो मलमा लगाएर हालिदिने हो मुखिया आमा यो।
हो।
हस् हस्, म किन हालिदिनु ल, हालिदिइहाल्छु नि मलमा।
ल।
मल पनि हुन्छ।
ए तिमी मात्रै आएको?
अनि उहाँ त उता अर्कै बाटो जानुहुन्छ, उताबाट उहाँलाई सजिलो हुन्छ।
ए हो र?
हो नि।
ए होइन होइन, म नि घाम तापेर बसेर अनि दुईजना आएको नदेखेर अनि सोधे हो कि।
हजुर चाहिँ कुरेर बसिरहनु भएको क्या हो? ए मलाई त त्यस्तै लाग्यो कुरेर बसे जस्तो।
होइन होइन, त्यस्तो होइन। ल अनि कतिखेर जानुभयो उहाँ चाहिँ?
उहाँ पनि अहिले भर्खर जानुभयो, पुग्नु आँट्नुभयो होला, उहाँको घर नजिकै छ नि त।
ए ल ल ल, म जाडो भएर घाममा बसिरहेको कि।
ए हस् हस्, म गएँ है।
ल ल, भित्र जानुहोस् है।
हस्।
ल ल। कस्तो मनकै कुरो थाहा पायो नि त स्वास्थ्य कर्मीले। भोलि चाहिँ अर्को बाटो जानु पर्ला जस्तो भेट्नलाई जानु पऱ्यो अब आज।
छोरो कहाँ छोरो? मोतीले कुटे विश्वास छैन, फेरि गाउँतिर गएर अल्मलिरह्यो।
आउँदै होला नि, गाउँ तारेर आउँदै होला त। अब यसो साथीभाइ भेट्नु परेको त।
बा के गन्थन गराउनु भयो हो?
यो त भर्खर पो आइपुगेको त,
अँ नि, म त अहिले कुरेदेखिबाट अब पछि चाहिँ पढाउनु पाएन बा, धेरै भइसक्यो पढ्नु पाएको।
फेरि पढाउनु जानु लाग्यो त। अब
अब पढाउनु जान्ला हजुर पनि हिँड्नु आउनु, जाउँ बाउछेर जाने अब जाउँ आउनु। ल आमा अब बस्नु न, आशा बालाई गर्नु, हामी यसो बा हामी अब बालाई पढाएर आउँछु नि त म है आमा।
ल अब जाउँ न त जाउँ।
ल जाउँ बा।
अस्ति पनि पढाउनु नजा भन्दा भन्दै गए, टाउको फुट्ने गरी हाने। अब अहिले पनि फेरि पढाउनु जान्छु भन्दै गएको छन्। के के गर्ने हुन् मान्छेहरूको बल पुगे बेला, कसैले गरे ऊ गरेर खाएको कसैले देख्नु हुँदैन। गाउँ गाउँमा यस्तो झगडा गर्दै हिँड्छन्, टाउको फुट्ने गरी हान्छन्। के गर्नु, बसी साध्य नै भएन गाउँमा। नपढा भन्दा नि मान्दैन।
नमस्कार।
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 ल हिजो चाहिँ हामीले अब नाम लेख्न सिकेका थियौँ, आज हामी 1 2 3 भन्ने है।
हुन्छ सर।
यस्तो गोलो दिएर यस्तो तलतिर तानेपछि 1 हुन्छ, अर्को यसलाई र जस्तो बनाएर यस्तो गरेपछि 2 भयो, अर्को यस्तरी तानेपछि 3 हुन्छ, 4 5। म एकचोटि भन्छु, हजुर सबैजना भन्नु है।
हस्।
1 2 3 4 5। सबैजनाले कसले फेरि दोहोऱ्याउने है। 1 2 3 4 5।
1 5।
सबैलाई आयो यो भन्नलाई?
आयो।
ल यो फेरि भोलि पनि कण्ठ गर्ने, यो भोलि सोध्छु है म सबैलाई।
हुन्छ सर।
1
एक,
2 3 4
2 3 4
5।
5
1 2 3 4 5।
1 2 3 4 5।
सबैलाई आउँछ यो?
आउँछ।
ल भोलि पनि सबैजना आउने है।
हस्।
अस्ति पनि म त्यसले अब
यता सुन्नु न नामा, अब परिचय पढाउनु भनेर यसो आइरहेको थिएँ, बाटोमा झाँक्रीलाई भेट भयो। झाँक्रीले परिचय पढ्न आउनुपर्छ किन आएको भनेर म यसो सम्झाइ बुझाइ गरिरहेको थिएँ। अनि त्यतिकैमा तलतिरबाट मोती आएर तँ गाउँको मान्छे अझ बिगार्ने भनेर मलाई त हातै हाल्न खोज्यो भने आमा कस्तो सन्किरहेको छ नि त अहिले।
नि हो, कसले छोइ साध्य गर्नु
अँ नि, अब त्यो मुखिया बाको अब चम्चे भर होला के, मलाई त हातै हालिरह।
होला।
यस्तो कुरो बाला गऱ्यो भने बा चाहिँ गाउँ गाउँ डुले खान् के गरे खान् होइन।
अब गाउँभरिको मान्छे मिलेर कचे मास्टरलाई त चुटेर मुखाबाट रगत आउने गरी चुटेर घारीतिर फाल्दै भन्थे।
अब सोध्दै नसोधी बुझ्दै नबुझिकन गाउँमा आएर पढार्सी पढाउने भनेपछि बाँकी रहेछ नि त। अनि त्यही त हो नि, बल पुग्यो मान्छे
कहाँ हुनु, गाउँको मान्छे मिलिहाल्यो नि, नेपालबाट आएको थियो अरे मान्छे कुट्नलाई।
त्यही त भन्छ क्या नि खोइ। त्यसरी हात हाले भन्दै थियो, फेरि हिजो आज फेरि पढाउनु गएको, के के गर्लान्, डरमाथि डरै मात्रै लागिरहेको छ, के गर्नु।
बा निस्कन आएन नि, के भयो, धुवा भइसक्यो। बा यसो आइ पनि पर्ने, हिजो अस्ति बेला आउनुहुन्थ्यो, किन ढिला गर्नुभयो आज?
आउँदै हुनुला नि त, गाउँचारी मान्छे कहिले पो चाँडै आउने हो र।
होइन यिनीहरू आमा छोरा के गन्धन गरिया, यस बेलासम्म भात पकाएको छैन, भात तरकारी के कहिले पकाएर कहिले खाएर सुत्ने होला?
अब गाउँमा हिँड्ने मान्छेलाई कहिले रात पर्दैन। अब के ल्याउने हो के पकाउने हो के थाहा छ हामीलाई, अनि पकाउनु बेला आउनु परेन।
होइन घरमा भएको त पकाउन पर्छ नि त, कहिल्यै भेट्न आमा छोरा जस्तो हो, खालि गनगन गरेछ गनगन गरेछ, खालि मेरै कुरा काट्ने के गरे यिनीहरूले? म गाउँमा हिँड्नै नपाउनु, म
काटिन बाउको कुरा अरू कुरा काट्यो भने आएर कुटिहाल्लान्।
गाउँमा गएर अनि तरुनी फकाए जस्तो गयो भने अर्कालाई फकाउनु आज कुर्दैन नि त। अनि ल
बा पनि तरुनी फका भन्छ, गाउँमा कहाँ छ र तरुनी फकाउनलाई?
ल
मेरो बारे नै पैसा आयो क्या आमा अहिले, के भन्ने हो र अब? त्यो
गाउँको मान्छेलाई फकाउने त कस्तो भने के?
झाँक्रीले फकाउने भने तिमी चाहिँ अब के केटी मान्छे फका भन्ने ठाना त?
ए झाँक्रीलाई पो, झाँक्रीले के फकाउने, घरमा कसलाई के भएको र अरूवा हो कि लागेको, अब झाँक्रीले केही गर्न जान्दैन,
आमा तिम्रो बुढाले त के खाएर आयो अहिले, उल्टो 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 सुन्छ नि त।
के हो बुढी यो? त्यो भएर आमा छोराको गफै ठुलो
त्यसै ल मेरो बा के गरे के, कस्तो कुरो नबुझ्यो भने हजुरले
होइन, मैले कुरो बुझेको कि अब तैँले चाहिँ कुरो नबुझे हो कि भन्ठाने कि।
के उल्टो उल्टो कुरो गरे त? होइन अब मलाई कुट्यो भन्ने यसो छोरालाई कसले कुट्यो के गर्यो माया पिरो त कुरै छैन है बा है।
ल
अब यो सानो हामी अब अलिक बुझ्ने मान्छे, फेरि यो गाउँमा ठुल्ठुलो कुरो गरेर फेरि ठुलो तिरलाई पहाड बनाउनु भएन क्या, हो क्या भनौँ त।
भएन भएन, हो
त्यही भएर अब यो कुरो समसम गरौँ, फेरि नि खोज्छ भने त अनि हामीले पनि गर्ला नि त होइन।
हो,
कुरो त्यस्तो भयो के बा।
अब त्यही हो। अब झगडा न गर्ने बाटो नगरौँ, अब अलि दिन चुप लागौँ। ल अब खानपिन सुरु गर, तँ चाहिँ अब हालसाल फुकेर भात तुन गर। त्यो टोलिरह, अब टोलिने बेला छ, रात छिप्पिसक्यो।
ल ल ल, अब गाउँ गाउँ मिलेर बस्नुपर्छ, झगडा सगडा गरिरहने होइन यहाँ। जो जसले जे जे भने भने नि अब चुप्पो लगाइरहने, फेरि नि त्यसै भन्न आयो भने त अब कुरो नि गर्नु पऱ्यो, मान्छे नि जोड्नु पऱ्यो, मिलेर नि बस्नु पऱ्यो। अब गाउँमा झगडा गरेर हिँडिरहनु भएन नि त। अब म भात पकाउँछु, ल ल ल
त्यो जहिरोले त्यति
हामीले
उता।
भन्नु भन्दैमा टोलिने कुरै भएन नि त अब, हो कि होइन छोरो?
अनि पिर लाग्दैन त आफ्नो
त्यो नि हो, अब छोराले
ल।
छोरालाई चुट्न आयो भनेपछि।
हात हाल्यो भने होला। मेरो आमाले कुरो बुझ्छिन्। ल आमा ल टन्न खानुपर्छ अब, पिर चिन्ता गरेर भएन।
अब
ल ल हजुर पक्का त गर्नु, बाह्रमा यसो बाहिरतिर गराउँछु म यसो है बा।
हस् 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 हस्, ल ल ल, छिटो गरी यसो पकाउने खाने जे छ अब गुन्द्रुक भने नि पकाएर त खानु पऱ्यो नि, के गर्नु।
ल ल आज चाहिँ अब गुन्द्रुक खाउला आमा, म भोलि बिहान उठेर गएर गाउँतिर के तरकारी छ खोजेर ल्याउँछु नि त। ओहो हजुर घर जानु भएको हो?
हजुर, अनि हजुर कहाँबाट आउनुभयो?
म उता माथि गाउँतिर गएर आएको थिएँ, घाउ त अहिले बिसो भइसक्यो नि।
ए, अनि घाउ कस्तो भयो आज?
हजुरले कस्तो राम्रो औषधि दिनुभएको रहेछ, ठ्याक्कै बिसो भयो नि त अहिले त।
अँ, बिसो हुनु परेको नि, सधैँ घाउ भएर नि कहाँ हुन्छ त।
बिसो त भयो। अहिले उहाँ स्वास्थ्य चौकीबाट घर जानलाई कस्तो गाह्रो हुन्छ होला है, हिँड्दै जानु पऱ्यो, हिँड्दै आउनु पऱ्यो।
खै माथि
अब त्यही त साथी पनि छैन है।
छैन, ऊ उतैबाट गइहाल्छ, म यताबाट जान्छु। अनि
ए
अनि हजुरले त समाजसेवा गर्दै हिँड्नुहुँदो रहेछ होइन, राम्रो काम गर्नुभएको रहेछ, प्रौढ शिक्षा पढाउनु भएको रहेछ।
पढाउनु त सुरु गरे हो, पढाइ पनि रहेको। मान्छे खासै आउँदैनन्, कहिले धेरै हुन्छन् कहिले थोरै हुन्छन् मान्छेहरू। अब मान्छेले अब देखि नसक्ने रहेछन्। अब पढ शिक्षा पढायो भएर मलाई हाने त हो नि यो लाठोले यहाँ।
त्यही भने कस्तो खालको मान्छे रहेछ, यति राम्रो काम गर्न आँट्नु भएको, सबैले हौसला दिनुपर्ने, झन् तपाईँलाई उल्टै कुटेर।
अब पढालेखा मान्छे हजुर आउनु भएको छ, अब हजुरले पनि यस्तो साथ सहयोग गर्नुभयो भने अलिक राम्रो हुन्थ्यो कि यो गाउँमा परिवर्तन हुन्थ्यो होला।
त्यही त, अब खोइ म नि भन्छु नि अब गाउँतिर सबैजनालाई प्रौढ शिक्षा पढ्नुपर्छ, शिक्षित नभएर नि हो, शिक्षित बनाउनु पर्यो पहिला।
अब मैले सुरु त त्यही गरे हो, अब साथ सहयोग सबैले गर्यो भने त हुन्छ, अब परिवर्तन हुन्छ। सहयोग चाहिँ हजुरले पनि गर्नु पर्यो है।
म गएँ नि त है, मलाई अलि हतार छ, हिजो अस्ति पुग्ने टाइममा पुग्नु पर्यो, बुवा मैले कुरिरहेको होला है।
हस् हुन्छ, ल भित्र जानु है, त्यो चिप्ले लड्ला नि हजुर।
ल ल ल त।
अब खाना पकाउने बेला हुन लागिसक्यो, बा पनि गाउँ डुलेर आएछन् आँखा भने आमा।
खै आउनु भएको छैन, कहाँ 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 जानुभयो के छ नि अब हिँड्ने मान्छेको के कुरो गर्ने, अब कहाँ जाने हो के गर्ने हो।
के हो त अब बा आएपछि पकाउने कि?
लाया बानी जहिले गाउँ चार्नु पर्ने के छ, बेला यसो घर आइदिए पो जस्तो छ उसै यसो बनाऊ खाउँ बेला भन्नु। अब कहाँ जाने के गर्ने के ल्याउने के खाने केही थाहा छैन,
त्यही त भने अब पकाएर हामी खाउँ होइन, अब फेरि अब घरको जेठा बाठालाई नदिकन कसरी खानु?
कसरी खाने हो।
अब पकाएर राखे सेलाउँछ। हाम्रो बा पनि अब खासै गतिलो त भएन नि क्या, आमा आएपछि आमाले गरिहाल्छन् भन्ने गाउँ चार्ने गफ लाउने ठुल्ठुलो।
दर्शन हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।